कुलमान घिसिङलाई हटाएको 48 घण्टा पनि नबित्दै केपी शर्मा ओलीलाई लाग्यो धक्का। नेकपा एमालेको सरकार ढल्ने पक्का। कांग्रेसले साथ छोड्दै गगन थापा सहितका यी नेताले गरे यस्तो घोषणा। दुवै सदनको बैठक बस्दै संवैधानिक परिषद विधेयक प्रतिनिधि सभामा पेश हुँदै राष्ट्रिय सभाको बैठक बस्दै यी मन्त्रीले जवाब दिने तयारी। राष्ट्रिय सभामा आज मन्त्रीसँग प्रश्न उत्तर गरिँदै संसदका दुवै सदनको बैठक आज राष्ट्रिय सभाको मन्त्रीले जवाब दिने। तीन दलको खारेज प्रक्रियामा पाँच दललाई अन्तिम अवसर। संघीय संसदमा दुवै सदनको बैठक बस्दै यस्ता छन् सम्भावित कार्यसूची। कुलमान हटाउन मन्त्री परिषदको बैठक चलेको बेलामा कस्तो संवाद चलेको थियो, त्यो कसले के के भनेका थिए, यसको पुरा जानकारी। सरकारलाई अप्ठ्यारो पर्ने संकेत देखियो। कुलमानलाई हटाउनाले चौतर्फी सरकारमाथि प्रहार। प्रतिनिधि सभाको बैठकमा यस्तो छ सम्भावित कार्यसूचीहरू। भारतबाट थप बिजुली ल्याएर भए पनि उद्योगमा लोडसेडिङ हुन दिन्न साक्यको भनाई। लुम्बिनीका विद्युत सवारीलाई हरियो नम्बर प्लेटमा परिवर्तन गर्नुपर्ने अदालतको आदेश। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको दावी, लोडसेडिङ हल्ला मात्रै हो, लोडसेडिङ हुन दिँदैन। घरमा मात्र होइन फ्याक्ट्री कम्पनीमा पनि लोडसेडिङ हटाउँछु। कुलमानलाई हटाउन काङ्ग्रेसले गभर्नर र माओवादीले टीआरसी सम्झौता गरेको खुलासा। कोरियाबाट रकम पठाउँदा जसले पाए 18 गुणा भन्दा बढी रकम। कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध र घम्साघम्सी। आज पनि कडा आन्दोलन गर्दै कुन कुन पार्टी उत्रिँदैछन् त सडकमा। कुलमान हटाउने मन्त्री परिषदको बैठकको निर्णयको चौतर्फी रूपमा विरोध। सामाजिक सञ्जालको ट्रेनिङमा कुलमान घिसिङ र बालेन्द्र शाह। काठमाडौँको खड्का गाउँमा सोमबार साँझ एकजनाको हत्या। हत्यामा संलग्न रहेको अभियोगमा 16 जना पक्राउ परे। के 16 जनाले एकजनाको हत्या गरेका हुन् त? कारण के थियो, यसको पुरा जानकारी। राप्रपा नेपाल लिङदेनको एक्लो आन्दोलनमा सहभागी नहुने, पर्साईको आन्दोलनमा भने जाने। 8 महिनामा 56 अर्ब बराबरको खानेतेल निर्यात भएको जिकिर। चैत्र 20 पछि माग पूरा नभएसम्म शिक्षकहरू सडकमा संघर्षमा उत्रिने। भारत, बंगलादेश र भुटानका आँखाका बिमारीहरू एकाएक नेपालमा आउन थाले उपचार गराउन। आँखा उपचार नेपालमा राम्रो हुने जिकिर। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देवको दावी, लोड सेटिङलाई अन्त्य गरिन्छ। लोड सेटिङ कुनै पनि ठाउँमा र कुनै पनि प्रक्रियाबाट हुन दिइँदैन। रुस र युक्रेनको युद्धविराम गर्ने सहमत भएको व्हाइट हाउसको दावी। जेलेन्स्की अझै सशङ्कित। र सरकार केपी शर्मा ओली र ऊर्जा मन्त्री विरुद्ध आज कुलमान घिसिङ जाँदैछन् सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न। आफ्नो पद यथावत राख्नुपर्ने माग गर्दै अदालतमा पेश गर्दैछन् मुद्दा। कस्तो देला त अदालतले फैसला, कहिलेसम्म अदालतले फैसला गर्ला, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। सरकारले भूमि सम्बन्धी अध्यादेशलाई पुनः अगाडि बढाउने तयारी गरेको छ। सत्तापक्षीय दलका शीर्ष नेताको बैठकमा भूमि सम्बन्धी अध्यादेश राजनीतिक सहमति जुटाउने विषयमा छलफल भएको छ। सरकारलाई समर्थन गरेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेताले भूमि सम्बन्धी अध्यादेशमा विरोध जनाएका कारणले अगाडि बढ्न सकेको छैन। संसदको हिउँदे अधिवेशन सुरु भएको दिन माघ 18 गते नै भूमि सम्बन्धी लगायतका 6वटा अध्यादेश संसदमा पेश भएका थिए, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश तथा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश अगाडि बढेको छ। प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा तर भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जसपा नेपालका कारणले रोकिएको छ। 17 दलको बैठकमा विचाराधीन 5 विधेयकलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने विषयमा सत्तापक्षीय दलबीच छलफल गरिएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जनमत समाजवादी पार्टीका अध्यक्ष अशोक राई, नागरिक उन्नति पार्टीका अध्यक्ष रञ्जित श्रेष्ठ लगायतको सहभागी थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव मंगलबारको बैठकमा पनि सहभागी थिएनन्। जसपा नेपालको सहमति नभएमा अध्यादेश पारित हुने अवस्था छैन। अध्यादेश दुवै सदनबाट बहुमतको आधारमा पारित हुनुपर्छ। प्रतिनिधि सभामा जसपा नेपाल बिना पनि सहमतिमा पुग्छ, तर राष्ट्रिय सभामा जसपा नेपालको समर्थन नगरेमा अध्यादेश पारित हुँदैन। 59 सदस्यीय राष्ट्रिय सभामा कांग्रेसका 16 र एमालेका 10 सिट छन्। बहुमतका लागि 30 सिट चाहिन्छ, जसमा राष्ट्रिय सभा राष्ट्रपतिबाट मनोनित अञ्जना शाक्यले सत्तापक्षलाई साथ दिन्छन्। अझै 3वटा सिट पुग्दैन। जसपा नेपालको राष्ट्रिय सभामा 3वटा सिट छ, त्यसकारणले पनि जसपा नेपालले फकाउन सत्तापक्ष लागेको जनाइएको छ। संघीय संसद अन्तर्गतको दुवै सदनको बैठक आज बस्ने भएका छन्। बिहान 11 बजे प्रतिनिधि सभा बैठक बस्नेछ भने दिउँसो 1:15 मा राष्ट्रिय सभाको बैठक बस्नेछ। प्रतिनिधि सभा बैठकमा बैंकिङ कसो तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिनेछ। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन विधेयक 2079 मा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। उनले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार, कार्यविधि पहिलो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने संसद सचिवालयले जानकारी दिएको छ। त्यस्तै विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सांसदले पनि विरोध जनाएका छन्। प्रतिपक्षी दलका सांसदले मात्र नभएर सत्तापक्ष कांग्रेसका सांसदले पनि विरोध जनाए। मन्त्री परिषदको सोमबार बसेको बैठकले ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा कुलमानलाई पदबाट हटाउने निर्णय गरेको थियो। समितिको मंगलबार बसेको बैठकमा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले काम गर्ने मान्छेलाई हटाउनु देशकै लागि दुर्भाग्य भएको बताएका छन्। उनले कुलमानको पुनर्बहाली गर्न आग्रह गरे। आफू ऊर्जा मन्त्री हुँदा कुलमानलाई बजारबाट खोजेर ल्याएको र उनले नै देशलाई लोडसेडिङ मुक्त गराएको सन्दर्भ जोड्दै यस्ता योग्य व्यक्तिलाई काम गर्न नसकेको आरोप लगाएर बर्खास्त गर्ने हो भने पछि ठूलो पश्चाताप हुने शर्माले बताए। सार्वजनिक लेखा समितिका पूर्व सभापति तथा सत्तारूढ दल कांग्रेसका सांसद रामकृष्ण यादवले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णय सही नभएको बताए। उनले उक्त निर्णयमा पुनर्विचार गर्न समितिले प्रधानमन्त्रीलाई पत्र पठाउनु पर्नेमा जोड दिए। कुलमान घिसिङलाई पदबाट नहटाउनु पर्ने थियो, अहिले चर्चा परिचर्चा भएको छ। उनले भने लेखा समितिको तर्फबाट प्रधानमन्त्री तथा उक्त निर्णयमा पुनर्विचार गर्न पत्र पठाउनुपर्छ। माओवादी केन्द्रका सांसद आनन्दलाल मोदीले नेपाली जनताको आशाका किरण कुलमानलाई सोमबार बर्खास्त गरेपछि नेपालमा अँध्यारो सुरु भएको बताए। कुलमान हुँदासम्म नेपालमा उज्यालो रहे पनि अब यस्तो अवस्था नहुने जिकिर गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम उठाउनुपर्छ भनेर पटक पटक समितिमा आफूले कुरा उठाएको उनले बताउँदै तर त्यस्तो रकम उठाउन खोज्ने कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त भएकाले अन्तत बिचौलियाहरूको जित भएको उनको भनाइ थियो। उनले प्रतिक्रियावादी र दक्षिणपन्थीले विरोध गरिरहेको बेलामा यस्तो निर्णय हुनुले झन समस्या निम्तने आशंका व्यक्त गरे। उनले प्रश्न गरे डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम उठाउन अब सकिन्छ कि सकिँदैन। उनले लेखा समिति सरकारको छायामा परेको आरोप पनि लगाएका छन्। उनले सरकारले अध्यादेश ल्याएर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी पहिलो संशोधन अध्यादेश र प्रतिस्थापन विधेयक पारित भएपछि लेखा समितिको बेरुजु पछ्यौट गर्ने अन्तिम निर्णय खोसिएको विषय लेखा समितिको मुखदर्शक बनेको बताए। उनले एमाले नेतृत्वको सरकार भएको बेला त्यही पार्टीको सांसद सभापति भएकाले मार्ग प्रशस्त गर्न समेत आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले बाग बजारमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। काठमाडौँमा मंगलबार साँझ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको विरोधमा विद्यार्थीहरूले मसाल जुलुससहित प्रधानमन्त्री ओलीको पुतला दहन गरेका हुन्। साँझ सोमबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक घिसिङलाई पदमुक्त गरेको थियो। सरकारको यो निर्णयको अहिले चौतर्फी रूपमा विरोध भइराखेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पूर्व पञ्च नवराज सुवेदी संयोजक रहेको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति राज संस्था पुनर्स्थापनाको माग गर्दै मंगलबारदेखि औपचारिक रूपमा आन्दोलनमा होमिएको छ। सुवेदी नेतृत्वको समितिले 15 चैत्र शुक्रबार राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेको छ भने राप्रपाले आगामी 26 चैत्रमा काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। राप्रपाले यससँगै राज संस्था हिन्दू राष्ट्रको पक्ष र संघीयताको विपक्षमा सबैले गर्ने आन्दोलनमा समर्थन गर्ने निर्णय गरेको छ।
काठमाडौँमा एक प्यालेसमा मंगलबार बसेको आन्दोलनमा मूल समितिको बैठकले राष्ट्रसंस्था हिन्दू राष्ट्रको पक्षमा र संघीयताको पक्ष विपक्षमा जसले आन्दोलन गरे पनि त्यो शान्तिपूर्ण हुनु पर्यो, त्यसमा समर्थन गर्ने निर्णय गरेको राप्रपा अध्यक्ष लिङदेनले बताए। उनले आगामी 26 चैत्रमा काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको पनि बताए। उनका अनुसार राप्रपा मंगलबारबाटै आन्दोलनमा होमिएको छ। राप्रपाले 7 चैत्र 2082बाट निरन्तर रूपमा राजधानी केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको पनि जनाइएको छ। 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रदर्शन तथा सभाको आयोजना गर्ने र वैशाख 7 गतेबाट राजधानी केन्द्रित कार्यक्रम अगाडि बढाउने निर्णय भएको लिङदेनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले लोड सेटिङ हुन्छ भन्ने हल्ला मात्र रहेको दावी गरेका छन्। सोमबार सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै उनलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। मंगलबार पदभार ग्रहण गर्दै उनले आगामी दिनमा विश्वासिलो बिजुली आपूर्तिको प्रतिबद्धता व्यक्त गरेका छन्। केही मानिसहरूले लोड सेटिङ हुन्छ भन्ने हल्ला चलाएका छन्, तर त्यो पूर्णतः निराधार हो। अब घरयासी ग्राहकहरूमा लोड सेटिङ हुने छैन उनले बताए। उनले उद्योगमा रहेको लोड सेटिङ पनि हटाइने दावी गरेका छन्। आफ्नो पहिलेको कार्यकाल 2077 सालमा को सम्झना गर्दै साक्यले त्यतिबेला भन्दा अहिले झन विश्वासिलो बिजुली आपूर्ति गरिने बताएका छन्। उनले उद्योग क्षेत्रमा त्यतिबेला लोड सेटिङ नगरिएको र अहिले पनि त्यस्तै अवस्था बनाउने दावी समेत गरेका छन्। अबको मुख्य चुनौती विश्वासिलो बिजुली हो, लोड सेटिङ होइन। उनले भने विद्युतको गुणस्तर बढाइनेछ र दिनको एक पटक भन्दा बढी ट्रिप नहुने वातावरण बनाइनेछ। साक्यले डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा प्राविधिक समाधान गर्ने बताए। भारतले विद्युत आपूर्ति रोक्ने भन्ने हल्लाहरूलाई पनि साक्यले बेकार बताएका छन्। विद्युत प्राधिकरण 2041 सालदेखि स्थापित संस्था हो। कुनै एक व्यक्तिको आगमन वा जाने कुराले संस्थाको कार्यमा फरक पर्दैन उनले भने। उनले आगामी 1-2 हप्ताभित्र नै आफ्ना प्रयासहरूको सकारात्मक परिणाम देखाउने दावी गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध गरेको छ। पार्टी अध्यक्ष, उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गरी पार्टीले यस किसिमको निर्णय तत्काल फिर्ता लिन माग गरेको जानकारी दिए। निर्णय इमान र निष्ठाको साथ काम गर्ने समस्त कुशल प्रशासकमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको छ। यस प्रकारको अन्यायपूर्ण निर्णय तत्काल फिर्ता लिन हामी हाम्रो पार्टी जोरदार माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। घिसिङलाई हटाउने निर्णय गरेसँगै पार्टीबारे पनि प्रायोजित दुष्प्रचार गरिएको भन्दै माओवादी केन्द्रले आपत्ति जनाएको छ। विज्ञप्तिमा उल्लेख छ, बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी आयोग गठन गर्ने सहमतिसँग जोडेर पार्टी अध्यक्षप्रति गरिएको दुष्प्रचारलाई पार्टी खारेज गर्दछ। आम नागरिकमा भ्रम सिर्जना गर्ने यस्ता दुष्प्रचार तत्काल बन्द गर्न चेतावनी दिँदै यस प्रकारको दुष्प्रचारबाट भ्रमित नहुन माओवादी केन्द्रले सबैमा आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। दुर्गा प्रसाई नेतृत्वको नेपाल राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान र नवराज सुवेदीको नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत्र 15 गते काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरिरहेको बेला राप्रपाले छुट्टै आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। राप्रपाले चैत्र 16 गते काठमाडौँमा बृहत्तर प्रदर्शन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको आन्दोलन मूल समितिको बैठकले उक्त निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। वैशाख 7 गतेबाट राजधानी केन्द्रित निरन्तर आन्दोलन सञ्चालन गर्ने योजना छ। चैत्र 26 गते बागमती प्रदेश स्तरीय प्रदर्शन तथा सभा आयोजना गर्नेछौँ र वैशाख 7 गतेबाट राजधानी केन्द्रित कार्यक्रम अगाडि बढाइने अध्यक्ष लिङ्गदेनले भने। उनले राजसंस्था पुनर्स्थापनाको पक्षमा र संघीयता विरोधी आन्दोलनहरूलाई राप्रपाले समर्थन गर्ने स्पष्ट पारेका छन्। राजसंस्था र हिन्दू राष्ट्र स्थापनाको पक्षमा गरिने कुनै पनि शान्तिपूर्ण आन्दोलन हामीले समर्थन जनाउनेछौँ। उनले थपे आन्दोलनका लागि अन्य पक्षहरूसँग सहकार्य गर्ने पनि राप्रपाले ढोका खुला राखेको छ। यसैगरी अन्य समूहले गर्ने आन्दोलनमा सहभागी नहुने बताएको राप्रपाले अहिले आएर आफ्नो नीति परिवर्तन गरेको देखिएको छ। चैत्र 15 गते गणतन्त्र समर्थक र राजसंस्था पक्षधरको आफ्नो शक्ति प्रदर्शनमा उत्रिने तयारीमा रहेका छन्। गणतन्त्र समर्थक समाजवादी मोर्चाले भिरकुटी मण्डपमा प्रदर्शन गर्ने स्थानीय प्रशासनसँग अनुमति लिइसकेको छ भने परसाई नेतृत्वको समूहले तीनकुने क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम बनाएको छ। यद्यपि प्रशासनले प्रदर्शन स्थलबारे अन्तिम निर्णय गरिसकेको जनाएको छ। समाजवादी मोर्चा आबद्ध नेपाल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी विप्लव नेतृत्वको नेकपा संयुक्त रूपमा प्रदर्शन गर्ने कार्यक्रम बताएका छन् भने उता नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले नै चैत्र 15 गते राजधानी प्रदर्शन गर्ने घोषणा गरेको छ। समितिले एक विज्ञप्ति जारी गर्दै सम्पूर्ण राजावादी, हिन्दू अधिराज्यवादी तथा संघीयता विरोधी समूहलाई आन्दोलनमा सहभागिता जनाउन आह्वान गरेको छ। संयोजक सुवेदीले नेपाल अहिले विशेष राजनीतिक संक्रमणबाट गुज्रिरहेको दावी गर्दै राष्ट्रवादी शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। राजधानी केन्द्रित हुने प्रदर्शनहरूमा संयुक्त जनआन्दोलन समूहले समितिले पूर्ण रूपमा साथ, सहयोग र समर्थन गर्ने भनाइरहेको छ। उता सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउँदा 10 बुँदामा आरोप लगाएको पत्र दिएको छ। सोमबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उनलाई हटाउने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय बमोजिम मंगलबार अबेर मात्र ऊर्जा मन्त्रीले उच्च तथा सिँचाइ मन्त्रालयले उनलाई पत्र दिएको छ। उनीमाथि सरकारले नटेरेको देखे संसद र सरकार विरुद्ध सञ्चार माध्यममा अभिव्यक्ति दिएको समेत आरोप लगाएको छ। भारतसँग विद्युत सम्झौता व्यापार सम्झौता गर्दा सरकारको अनुमति नलिएको भनेर समेत आरोप गरिएको छ। ऊर्जा सचिव सुरेश आचार्यले लेखेको पत्रमा कुलमानलाई कार्य सम्पादन सम्झौता र पदीय जिम्मेवारी अनुरूप कार्यहरू नगरेको भनिएको छ। मन्त्री परिषदको फागुन 21 गतेको निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिएकोमा उक्त सफाई सन्तोषजनक नदेखेको र आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको भन्दै 10वटा आधार र कारण उल्लेख गरी पदबाट हटाएको पत्रमा उल्लेख गरिएको छ। पत्रमा लेखिएको छ, तपाईले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग गरेको कार्य सम्पादन सम्झौता र पदीय जिम्मेवारी अनुरूप कार्यहरू नगरेको सन्दर्भमा उल्लेख गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2081 11/21 को निर्णय बमोजिम सफाई पेश गर्न मौका दिएकोमा तपाईले पेश गरेको सफाई सन्तोषजनक नदेखिएको, आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको हुँदा देहाएको उल्लेखित आधार र कारणबाट तपाईलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 संशोधन सहितको विनियम 22 को खण्ड क बमोजिम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने भनी नेपाल सरकारले निर्णय गरेको बताइएको छ।